म सुनिल गुप्ता। आज म तपाईँहरूलाई म्यानेजमेन्ट पढेका स्टुडेन्टहरूले अथवा म्यानेजमेन्ट पढ्न खोज्ने स्टुडेन्टहरूले के कस्ता करियर अथवा अपर्च्युनिटीहरू फ्युचरमा पाउन सकिन्छ, त्यो कुरामा आज म डिस्कसन गर्न गइरहेको छु। यो भिडियो खास गरी जुन अहिले एसईई दिएर बसेका जुन भाइ बहिनीहरू छन्, तिनीहरूको लागि झन् अलिकति बढी नै इफेक्टिभ हुन जान्छ कि के पढ्ने के नपढ्ने भन्ने कुरामा धेरै कन्फ्युजनमा बसिरहेका छन्। अहिले एसईई दिएर बसेका भाइ बहिनीहरू जुन नयाँ एडमिसन गराउन खोजिरहेका छन्, म यो भिडियोमा खासमा यो म्यानेजमेन्ट ब्याकग्राउन्डको बारेमा अलिकति बढी नै एक्सप्लेन गर्नेछु। अब आफ्टर एसईई दिइसकेपछि अब स्टुडेन्टहरूले के कस्ता एरियाहरूमा छिर्न सकिन्छ? एउटा सुरुमा रहेको छ म्यानेजमेन्ट। प्लस टूमा म्यानेजमेन्ट लिएर पढ्न सकिन्छ। प्लस टूमा म्यानेजमेन्ट लिएर पढ्न सकिन्छ, यो त भइ नै हाल्यो। अब अर्कोतिर रहेको छ, अब यो प्लस टूमा म्यानेजमेन्ट पढ्दाखेरि स्टुडेन्टहरूलाई नाइन टेनमा एकाउन्ट्स र इकोनोमिक्स पढेको छ भने झन् बढी नै अलिकति सजिलो हुन जान्छ, अथवा पढेको छैन भने पनि सजिलै हुन्छ यो म्यानेजमेन्ट। अर्कोतिर रहेको छ यो प्लस टूमा साइन्स लिएर पढ्न सकिन्छ। यदि कुनै स्टुडेन्टको ब्याकग्राउन्ड अलिकति अप्सनल म्याथमा, साइन्समा राम्रो छ भने त्यो स्टुडेन्टले साइन्स पढ्न सकिन्छ। अर्कोतिर रहेको छ यो प्लस टूमा ल लिएर पढ्न सकिन्छ। यो ल भनेको कानुन सम्बन्धी पढाइ। प्लस टूमा ल लिएर पढिसकेपछि पछि बिए एलएलबीहरू पढ्न पाइन्छ। यसमा पनि करियर स्कोप राम्रो रहेको छ। अर्कोतिर रहेको छ यो प्लस टूमा एजुकेसन। एजुकेसन भनेको अब शिक्षाको पढाइ क्या। अब पछि जुन स्टुडेन्टको करियर छ, म पछि गएर टिचर बन्छु भन्ने, त्यो स्टुडेन्टहरूले एजुकेसन पढ्दा भयो। अर्कोतिर रहेको छ प्लस टूमा ह्युमेनिटिज। ह्युमेनिटिज भनेको मानविकी शास्त्र। प्लस टूमा ह्युमेनिटिज पढेको छ भनेको यो अलिकति सोसल वेलफेयरसँग सम्बन्धित कुराहरू आउँछ, अलिकति मानव समाजको कुराहरू आउँछ, अलिकति सेवासँग रिलेटेड पढाइ हो, त्यो पनि पढ्न सकिन्छ। त्यसै गरेर अहिले ट्रेन्डिङमा रहेको यो सिटिभिटी। सिटिभिटीभित्र पनि यो एचए जस्ता कोर्सहरू, यो ल्याब टेक्निसियन, पिसिएल नर्सिङहरू, बी फार्मेसी, डी फार्मेसीहरू, रेडियोलोजिस्टहरू, योहरू अलिकति यो सिटिभिटीभित्र पढ्न जान्छ। यो सिटिभिटीमा अब अलिकति करियरलाई बढी फोकस पारेर पढाइन्छ। यसमा पनि जब स्कोपहरू राम्रो हुन्छ, यो पनि पढ्न सकिन्छ। र म स्पेसली यो भिडियोमा म्यानेजमेन्ट लिएर पढ्ने स्टुडेन्टहरूले 11 12मा के कस्ता सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ, त्यतातिर हामीहरू। पहिला रहेको छ यो म्यानेजमेन्टमा एउटा कम्पलसरी सब्जेक्टहरू हुन्छ र अर्को अप्सनल सब्जेक्टहरू हुन्छ। यो कम्पलसरी सब्जेक्टहरूमा यो इङ्ग्लिस, नेपाली, एकाउन्ट र इकोनोमिक्स, यो त पढ्नै पर्ने हुन्छ। र अर्कोतिर अप्सनल सब्जेक्टहरूमा सुरुमा रहेको छ सोसल, त्यसै गरी बेसिक म्याथ। र यो सोसल र बेसिक म्याथमा कुनै कुनै स्कुलमा यो सोसल सब्जेक्ट कम्पलसरी नै राखिदिएको हुन्छ, तर कुनै कुनै स्कुलमा यो सोसल अनि बेसिक म्याथमा चुजिङ हुन्छ। अब जुन पढ्दा पनि राम्रो हो। यदि स्टुडेन्टहरू पछि गएर यो यता सिएतिर छिर्न खोजिरहेको छ अथवा बिबिएतिर छिर्न खोजिरहेको छ भने बेसिक म्याथ चाहिँ राम्रो हुन्छ, बेस्ट हुन जान्छ उनीहरूको लागि। त्यसै गरी यो चारवटा सब्जेक्टहरू जुन यो business studies, business math, hotel management र कम्प्युटर साइन्स, यो चारवटा मध्ये कुनै एउटा चुज गर्न पाइन्छ। यदि कुनै स्टुडेन्ट पछि गएर बिबिएस पढ्न खोजिरहेको छ, बिजनेसमा अलिकति बढी नै उसको इन्टेन्सन बिजनेस गर्छु भनेर फ्युचरमा सोचिरहेको छ भने उनीहरूको लागि बिजनेस स्टडिज राम्रो हुन जान्छ। अब कुनै स्टुडेन्ट होटलतिर छिर्न खोजिरहेको छ, हस्पिटालिटी म्यानेजमेन्टतिर छिर्न खोजिरहेको छ भने तिनीहरूको लागि होटल म्यानेजमेन्ट राम्रो हुन जान्छ। अब बिजनेस म्याथ पनि यो बिबिएवाला स्टुडेन्टहरूको लागि अलिकति बढी नै फाइदा हुन जान्छ। अब यो कम्प्युटर साइन्स भनेपछि अब अलिकति IT plus two पछि पनि आइटीमा छिर्न मिल्छ, यो बिसिए, बिआइसिटी जस्ता कोर्सहरूमा। यदि यस्तोमा छिर्ने इन्टेन्सन छ भनेपछि कम्प्युटर साइन्स लिँदा पनि भयो। ल, यो थियो यो प्लस टूमा म्यानेजमेन्ट लिएर पढ्यो भने के कस्ता सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ भन्ने विषयमा। अब यो प्लस टू सकिसकेपछि यो करियर स्कोपहरू के कस्ता रहेका छन्, के के गर्न सकिन्छ स्टुडेन्टहरूले? सुरुमा रहेको छ यो गभर्मेन्ट सेक्टर। गभर्मेन्ट सेक्टर भनेको सरकारी सेवाहरू, सरकारी जागिरहरू पनि खान सकिन्छ यदि प्लस टू स्टुडेन्टले दिइसकेछ भनेपछि। अब प्राय स्टुडेन्टहरू जुन म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुन्छ, तिनीहरूले छिर्ने भनेको प्राय ब्याङ्किङतिर छिरिरहेको हुन्छ। अब ब्याङ्किङमा पनि यो प्लस टू दिएको स्टुडेन्टहरूले फोर्थ लेभलको जागिर खान पाउँछ। जस्तै अब कुन कुन ब्याङ्कमा? एनआरबी नेपाल राष्ट्र ब्याङ्क, आरडिबी राष्ट्रिय वाणिज्य bank, NBL Nepal bank limited, ADBL agriculture development विकास ब्याङ्क, योहरूतिर छिर्न पाइन्छ। यसको पनि रिटन इक्जाम हुन्छ, प्री टेस्ट हुन्छ, इन्टरभ्यू हुन्छ। यसमा पनि वर्षमा एकचोटि भ्याकेन्सी खोल्छ, लिमिटेड सिट हुन्छ, कम्पिटिसन लड्नुपर्छ अनि जागिर पाइन्छ। अर्कोतिर रहेको छ यो एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसन भनेको यो प्रशासनतिर पनि छिर्न पायो। प्रशासनतिर चार लेभलको जागिर पाउँछ प्लस टू गरेका स्टुडेन्टहरूले, जस्तै कि यो खरिदारमा पनि गर्न पायो, सुब्बामा पनि लड्न पायो। र अर्कोतिर रहेको छ यो फेरि सरकारी सेवाभित्र एनइए।
नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणमा पनि यो 4 लेभलको जागिरमा एकाउन्टेन्ट लेभलको जागिर खान पायो। अर्कोतिर रहेको छ यो फेरि यो प्राइभेट सेक्टर। प्राइभेट सेक्टरमा पनि यो प्राइभेट बैङ्कहरू हाम्रो नेपालमा थुप्रै रहेका छन्। जस्तै कि प्राइभेट बैङ्कहरू जस्तै एनआइसी एसिया, ग्लोबल आइएमए, मुक्तिनाथ विकास बैङ्क, सानिमा बैङ्क, अरू थुप्रै थुप्रै बैङ्कहरू रहेका छन्। तिनीहरूले पनि +2 दिएका स्टुडेन्टहरूको लागि भ्याकेन्सी खोलिरहेको हुन्छ। त्यो 4 लेभलको भ्याकेन्सी हुन्छ, ट्रेनी असिस्टेन्ट पोस्टको लागि खोलिरहेको हुन्छ। अर्कोतिर हामीहरूले इन्सुरेन्स कम्पनीहरूमा पनि जागिर खान पाउँछौँ। कोअपरेटिभहरू, अहिले त नयाँ कन्सेप्ट कोअपरेटिभ हो, सहकारी। सहकारीहरूमा पनि यो सानो लेभलको जागिरहरू, कलेक्सनको जागिरहरू, एमाउन्ट कलेक्सन गर्ने जागिरहरू पनि खान पाउँछ कोअपरेटिभमा। अर्को चाहिँ यो होटल लाइनमा पनि छिर्न पाउँछ। होटल लाइनमा पनि यो रिसेप्सनिस्टको कामहरू, जुनियर एकाउन्टेन्टको कामहरू यतातिर छिर्न पाइन्छ। अर्को छ यो मार्केटिङ। मार्केटिङ भनेको सेल्सको काम हो। ठुल्ठुलो कम्पनीहरूको प्रोडक्टहरू how to sell, कसरी सेल गर्न सकिन्छ, यदि कम्युनिकेसन स्किल राम्रो छ भनेपछि कस्टमरलाई एट्र्याक्ट गर्न सकिन्छ भनेपछि मार्केटिङमा छिर्दा पनि भयो। यो रिसेप्सनिस्ट अहिले त +2 सकेका स्टुडेन्टहरूले पढ्दै पनि गर्छ अनि कन्सल्टेन्सीहरूमा काम पनि गरिरहेको हुन्छ एज अ रिसेप्सनिस्टको रूपमा। यो रहेको छ करियर अनि स्कोप +2 दिएर बसेका स्टुडेन्टहरू अथवा +2 पछि काम गर्न चाहने स्टुडेन्टहरूको लागि। अब +2 दिइसकेपछि फेरि के गर्ने? म्यानेजमेन्ट दिएका, म्यानेजमेन्टबाट पढेका स्टुडेन्टहरूलाई अब after +2 from management अब एउटा चाहिँ यो ब्याचलर डिग्री गर्न सकिन्छ। ब्याचलर डिग्रीमा पनि स्पेसली यो BBS, bachelor in business studies, BBA, bachelor in business administration, BBM, bachelor in business management, BCA, bachelor in computer application, BICTE, bachelor in information communication technological education, योहरू पढ्न सकिन्छ। यो BCA र BICT पढ्नको लागि +2मा कम्प्युटर साइन्स पढेको हुनु पर्यो। अब यो त हाम्रो ब्याचलर डिग्रीहरू भयो। अब यो +2 पछि पनि अहिले यो म्यानेजमेन्ट दिएका स्टुडेन्टहरूको अट्र्याक्सन बढी गइरहेको छ यो सर्टिफिकेसन कोर्सहरू, जस्तै CA, chartered accountant. यो चार्टर्ड एकाउन्टेन्टमा जम्मा 3वटा क्याप हुन्छ, लेभल बुझौँ, क्याप 1, क्याप 2 अनि क्याप 3 गरी 3वटा लेभल हुन्छ। अनि यसमा आर्टिकलसिप पनि गर्नुपर्छ, प्र्याक्टिकल काम पनि गर्नुपर्छ, अनि त्यसपछि आइकनको मेम्बर बन्न पाइन्छ। अर्कोतिर रहेको छ यो ACCA, association of certified chartered accountant. यसमा चाहिँ टोटल 13वटा पेपर हुन्छ। यसलाई पनि 3 भागमा बाँडेको छ, एउटा स्किल लेभल, नलेज लेभल, त्यसै गरी स्किल लेभल र प्रोफेसनल लेभलमा 3वटा लेभलमा बाँडेको छु। यो चाहिँ ACCA चाहिँ एउटा युकेको सर्टिफिकेट हो र यो ग्लोबली रिकग्नाइज हुन्छ। अहिले स्टुडेन्टहरूले प्रायः जाने भनेको यो ACCA जान्छ, किनकि अलिकति यसमा सिङ्गल सिङ्गल पेपरको इक्जाम दिनुपर्ने हुन्छ, त्यही भएर अलिकति सजिलो पर्न जान्छ। अनि स्टुडेन्टहरूको यसमा अलिकति पास रेसियो हेर्ने हो भने अलिकति राम्रै छ सिएको कम्पेयरमा। यतातिर पनि जान पायो। अर्को छ यो +2 सकाइसकेपछि एब्रोड स्टडी। एब्रोड स्टडीमा अब यो जापान जान पायो, USA जान पायो, युके जान पायो, क्यानाडा जान पायो, न्युजिल्यान्ड जान पायो र युरोपियन कन्ट्रीहरू जर्मनी, फ्रान्स, इटली जस्ता कन्ट्रीहरू पनि जान पायो हायर स्टडीको लागि। यो रहेको छ हाम्रो यो ब्याचलरको लागि +2 सकाइसकेपछि। अब यो +2 ब्याचलर सकाइसकेपछि के कस्ता करियर र स्कोपहरू रहेका छन् हाम्रो नेपालमा, त्यो हो। अब career scope for bachelor and master student. Government सेक्टरमा फेरि जान पायो। गभर्मेन्ट सेक्टरमा अब बैङ्किङतिर पनि जान पायो, त्यही सरकारी बैङ्कहरूतिर NRB, NBL, RBB, एडिबलतिर जान पायो। तर यहाँ अलिकति पोस्ट ठुलो हुन जान्छ, 6th लेभलको अफिसर लेभलको पोस्टमा एप्लाई गर्न पायो। त्यसै गरी यो एडमिनिस्ट्रेसनतिर पनि जान पायो। एडमिनिस्ट्रेसनमा पनि यो 6th लेभलको जागिर, अधिकृत लेभलको जागिरमा पनि छिर्न पायो। र NEA, Nepal electricity authority, यसमा पनि छिर्न पायो र यसमा 5th level र 6th लेभलको सुपरभाइजर लेभलको पोस्टमा पनि जान पायो ब्याचलर सकाइसकेपछि। अर्को छ फेरि यो इन्सुरेन्स कम्पनीहरूमा पनि छिर्न पायो, कोअपरेटिभमा जान पायो, मार्केटिङमा जान पायो, यो एनजिओ एन्ड आइएनजिओमा जान पायो। र यो एनजिओ भनेको एनजिओ र आइएनजिओ यो भनेको अलिकति यो सोसल वेलफेयरसँग सम्बन्धित हुन्छ, यो अलिकति प्रफिट not profit oriented हुन्छ, यो अलिकति मानवहरूलाई सेवा दिने खालको सङ्घ संस्था हो। यिनीहरूले नाफा कमाउने उद्देश्य राखेको हुँदैन, समाजलाई अलिकति कसरी माथि उकास्न सकिन्छ त्यस्तो खालको हुन्छ। यो फन्डिङबाट चलिरहेको हुन्छ, यसमा प्रोजेक्टहरू हुन्छ, त्यो प्रोजेक्टहरूमा काम गर्नुपर्ने हुन्छ र बिजनेस पढेको स्टुडेन्टहरूले यसमा पनि एनजिओ आइएनजिओमा छिर्न पायो। र अर्को रहेको छ सबैभन्दा इम्पोर्टेन्ट स्टार्टअप, अन्टरप्रेनर। बिजनेस पढ्ने स्टुडेन्ट खासमा बन्ने भनेकै अन्टरप्रेनर हो। अन्टरप्रेनर बन्नु भनेको अब यो सरकारी जागिर, सपोज कुनै एउटा बैङ्कमै जागिर गर्नुभन्दा राम्रो अन्टरप्रेनर बन्नु राम्रो हो।
किनकि तपाईँहरूले यहाँ सरकारी जागिर खानुभयो भने तपाईँहरूले एउटा मात्र जब पाउनुभयो, तर तपाईँले अन्टरप्रेनर बन्नुभयो भने तपाईँले फ्युचरमा गएर 100वटा 1000वटा जब प्रोभाइडर बन्नुभयो, जब दिन सक्नु जस्तो बन्नुपर्छ कि फ्युचरमा गएर बिजनेस गरेपछि। न कि हामी जब सिकर, हामी जब क्रिएटर बन्नुपर्छ बिजनेस गरिसकेपछि। अब यो ब्याचलर सकिसकेपछि पनि के गर्न पाइन्छ? ब्याचलर सकिसकेपछि नेपालमै यो मास्टर डिग्रीहरू गर्न पाइन्छ, जस्तै MBS, master in business studies, MBA, master in business administration, MBM, master in business management जस्ता कोर्सहरू गर्न पायो र साथसाथै यो बिसिए र बिआइसिटीको पनि मास्टर गर्न पायो। त्यसपछि यो एब्रोड स्टडीमा पनि जान पायो। एब्रोड स्टडीमा अस्ट्रेलियामै गयो भने अब मास्टर इन प्रोफेसनल एकाउन्टिङमा जान पायो। युएसए अनि युकेमा जान खोज्ने स्टुडेन्टहरूले एमबिएमा जान पायो, जुन ग्लोबली रिकग्नाइज डिग्री छ। यो डिग्री अलिकति बढी नै भ्यालुएबल हुन्छ यो युएसए र युकेको र युरोपियन कन्ट्रीहरू जस्ता कन्ट्रीहरूमा छिर्न पायो। यही रहेको छ म्यानेजमेन्ट पढ्न चाहने स्टुडेन्टहरूको लागि अलिकति सानो भिडियो, जुन भिडियोले गर्दाखेरि उनीहरूलाई अलिक फ्युचरमा गाइडेन्स मिल्छ। अब के पढ्ने के नपढ्ने भनेर स्टुडेन्टहरूको आफ्नो ड्रिममा डिपेन्ड पर्छ। साथीको ललयमा लागेर पढ्नु भएन, आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि हेर्नु पर्यो, आफ्नो अलिकति आफू इलिजिबल छ कि छैन त्यो कुरामा पनि ध्यान दिनु पर्यो। त्यही अनुसार विषय चुज गरेर पढ्दाखेरि हुन्छ। ल, आजको लागि यति गरौँ। हस् त, धन्यवाद।